धवल शमशेरसँग मिलेन दुर्गा प्रसाईंको कुरा, अब छुट्टाछुट्टै पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अलग भएका नेता धवल शमशेर राणा र मेडिकल व्यवसायी दुर्गा प्रसाईंबीच एउटै नयाँ राजनीतिक पार्टी गठन गर्ने विषयमा सहमति जुट्न नसकेपछि दुवैले छुट्टाछुट्टै राजनीतिक यात्रा अघि बढाउने भएका छन्। केही समय यता दुवै पक्षबीच नयाँ राजनीतिक शक्ति निर्माणका लागि सहकार्य र पार्टी एकताको विषयमा छलफल हुँदै आए पनि नेतृत्व, संगठनको स्वरूप र राजनीतिक दिशा लगायत विषयमा समझदारी बन्न नसकेपछि उनीहरू अलग अलग बाटोमा अघि बढ्ने अवस्थामा पुगेका हुन्। राप्रपाबाट अलग भएका धवल शमशेर राणाले शुक्रबार निर्वाचन आयोगमा जय नेपाल नामक नयाँ राजनीतिक दल दर्ता गर्ने तयारी गरेका छन्। राणाको समूहले नयाँ पार्टी मार्फत वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने लक्ष्य लिएको जनाएको छ। लामो समयदेखि राप्रपाभित्र सक्रिय रहेका राणा पछिल्लो समय पार्टीको आन्तरिक राजनीति र नेतृत्वसँग असन्तुष्ट हुँदै अलग राजनीति अभियान अघि बढाउने निर्णयमा पुगेका थिए। राणाले नयाँ पार्टी गठनका लागि आवश्यक तयारी अघि बढाइसकेका छन्। जय नेपाल नाममा दल दर्ता भएपछि संगठन विस्तार, सदस्यता अभियान र देशभर राजनीतिक गतिविधि सञ्चालन गर्ने तयारी उनको समूहको रहेको बताइएको छ। राणाको समूहले नयाँ पार्टीलाई परम्परागत राजनीतिक दलभन्दा फरक ढङ्गले अघि बढाउने दावी गर्दै आएका छन्। यसअघि धवल शमशेर राणा र दुर्गा प्रसाईंबीच एउटै राजनीतिक शक्तिका रूपमा अघि बढ्ने सम्भावनाबारे व्यापक चर्चा भएको थियो। दुवै पक्षबीच सहकार्यको वातावरण बनेपछि नयाँ पार्टी गठनको तयारी समेत अघि बढेको थियो। तर पछिल्लो चरणमा विभिन्न विषयमा मतभेद देखिएपछि उनीहरूको सहकार्य टुङ्गिन सकेन। मेडिकल व्यवसायी तथा पछिल्लो समय राजनीतिक गतिविधिमा सक्रिय रहेका दुर्गा प्रसाईले पनि अब आफ्नै नेतृत्वमा नयाँ पार्टी गठन गर्ने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत नयाँ राजनीतिक शक्ति निर्माणको तयारीबारे जानकारी दिँदै आफ्नो पार्टी कुनै एक जात, समुदाय वा धर्ममा सीमित नहुने बताएका छन्। प्रसाईका अनुसार अब बन्ने पार्टी सबै नेपाली नागरिकको साझा पार्टी हुनेछ। उनले देशमा रहेका विभिन्न जात, जाति, धर्म, समुदाय र वर्गलाई समेटेर अघि बढ्ने दावी गरेका छन्। आफ्नो राजनीतिक अभियान पीडित, शोषित तथा उत्पीडित वर्गको हक, अधिकार र न्यायका लागि केन्द्रित हुने उनको भनाइ छ। प्रसाईले नयाँ पार्टी मार्फत जनताका समस्या उठाउने र उनीहरूलाई राजनीतिक रूपमा सङ्गठित गर्ने उद्देश्य रहेको बताएका छन्। उनले वर्तमान राजनीतिक अवस्थाप्रति असन्तुष्ट नागरिकलाई आफ्नो अभियानमा जोड्ने प्रयास गरिरहेका छन्। सामाजिक सञ्जालमा उनले नयाँ पार्टीलाई जनताको आवाजका रूपमा अघि बढाउने संकेत दिएका छन्। धवल शमशेर राणा र दुर्गा प्रसाई दुवै पछिल्लो समय वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता रहेको बताउँदै आएका नेता हुन्। उनीहरू बीचमा सहकार्य भएमा परम्परागत दलको विकल्पका रूपमा नयाँ र राजनीतिक शक्ति निर्माण हुन सक्ने चर्चा राजनीतिक वृत्तमा चलेको थियो। तर एउटै पार्टीमा रहेर अघि बढ्ने विषयमा सहमति नजुटेपछि त्यो सम्भावना तत्कालका लागि टरेको छ। दुवै नेताले अलग अलग पार्टी गठन गर्ने भएपछि अब उनीहरूको राजनीतिक प्रभाव र संगठन निर्माणको क्षमता परीक्षणको विषय बन्ने भएको छ। राणाले जय नेपाल पार्टी मार्फत निर्वाचन आयोगमा औपचारिक रूपमा राजनीतिक दल दर्ता गर्ने तयारी गरिरहँदा प्रसाईले पनि आफ्नै नेतृत्वमा पार्टी निर्माणको प्रक्रिया अघि बढाउने बताएका छन्। नयाँ दल गठनसँगै दुवै पक्षले संगठन विस्तारलाई प्राथमिकता दिने सम्भावना छ। नेपालमा नयाँ राजनीतिक दल गठन गर्ने क्रम पछिल्लो समय बढ्दै गएको छ। पुराना दलप्रति जनताको असन्तुष्टि बढिरहेको दावी गर्दै विभिन्न समूहले नयाँ राजनीतिक विकल्प प्रस्तुत गर्ने प्रयास गरिरहेका छन्। यही पृष्ठभूमिमा राणा र प्रसाईले पनि छुट्टाछुट्टै राजनीतिक शक्ति निर्माण गर्न लागेका हुन्। तर नयाँ पार्टी गठन गर्नु मात्र पर्याप्त नहुने राजनीतिक विश्लेषकहरूको बुझाइ छ। संगठनको संरचना, स्पष्ट राजनीतिक विचार, जनतासँगको सम्बन्ध, नेतृत्व क्षमता र देशव्यापी प्रभाव विस्तार गर्न सक्ने क्षमताले नयाँ दलको भविष्य निर्धारण गर्नेछ। त्यसैले राणा र प्रसाईका लागि आगामी दिन चुनौतीपूर्ण हुने देखिन्छन्। धवल शमशेर राणाले राप्रपाबाट अलग भएपछि आफ्नो राजनीतिक आधारलाई नयाँ पार्टीतर्फ विस्तार गर्नुपर्नेछ। त्यसका लागि उनले आफ्ना समर्थक तथा राप्रपाभित्रका असन्तुष्ट नेता कार्यकर्तालाई नयाँ संगठनमा जोड्न सक्ने वा नसक्ने विषय महत्त्वपूर्ण हुनेछ।
त्यस्तै प्रसाईले सडक आन्दोलन र सामाजिक सञ्जालमा देखिएको समर्थनलाई संस्थागत राजनीतिक संगठनमा रूपान्तरण गर्नुपर्ने चुनौती सामना गर्नुपर्नेछ। दुवै पक्षले आफूलाई जनताको पक्षमा रहेको शक्ति भनेर प्रस्तुत गरिरहेका छन्, तर उनीहरूबीच सहकार्य हुन नसक्नुको कारणबारे सार्वजनिक रूपमा धेरै विवरण बाहिर आएका छैनन्। नेतृत्व र पार्टी सञ्चालनको शैलीदेखि राजनीतिक रणनीतिसम्मका विषयमा मतभेद रहेको अनुमान गरिए पनि दुवै पक्षले त्यसबारे स्पष्ट विस्तृत धारणा सार्वजनिक गरेका छैनन्। अब धवल शमशेर राणाको जय नेपाल पार्टी र दुर्गा प्रसाईको प्रस्तावित नयाँ पार्टीबीच राजनीतिक प्रतिस्पर्धा हुने सम्भावना देखिएको छ। एउटै राजनीतिक आधार र असन्तुष्ट मतदातालाई आकर्षित गर्ने प्रयास दुवै पक्षबाट हुन सक्ने भएकाले आगामी दिनमा उनीहरूको गतिविधिलाई चासोका साथ हेरिनेछ। यससँगै राप्रपाबाट अलग भएका राणाले आफ्नो नयाँ राजनीतिक यात्रा कसरी अघि बढाउँछन् र प्रसाईले घोषणा गरेको पार्टीले कस्तो सङ्गठनात्मक स्वरूप लिन्छ भन्ने विषय पनि महत्त्वपूर्ण बनेको छ। दुवै नेताले नयाँ राजनीतिक विकल्पको दावी गरिरहेकाले उनीहरूको आगामी रणनीति, सङ्गठन विस्तार र जनसमर्थनले नेपाली राजनीतिमा उनीहरूको वास्तविक प्रभाव निर्धारण गर्नेछ। यसरी एउटै पार्टी बनाएर अघि बढ्ने सम्भावनाबाट सुरु भएको धवल शमशेर राणा र दुर्गा प्रसाईको सहकार्य अन्ततः टुङ्गिएको छ। अब दुवैले छुट्टा छुट्टै राजनीतिक दल मार्फत आफ्नो प्रभाव विस्तार गर्ने प्रयास गर्ने भएका छन्। राणाले जय नेपाल पार्टी दर्ताको तयारी गरिरहँदा प्रसाईले पनि आफ्नै नेतृत्वमा नयाँ पार्टी गठन गर्ने तयारीमा छन्। आगामी दिनमा यी दुई नयाँ राजनीतिक शक्तिले कस्तो आकार लिन्छन् र नेपाली राजनीतिमा कस्तो प्रभाव पार्छन् भन्ने विषय भने प्रतीक्षाको विषय बनेको छ। धवल शमशेरसँग मिलेन दुर्गा प्रसाईँको कुरा, अब छुट्टाछुट्टै पार्टी। राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाबाट अलग भएका नेता धवल शमशेर राणा र मेडिकल व्यवसायी दुर्गा प्रसाईबीच एउटै नयाँ राजनीतिक पार्टी गठन गर्ने विषयमा सहमति जुट्न नसकेपछि दुवैले छुट्टाछुट्टै राजनीतिक यात्रा अघि बढाउने भएका छन्। केही समय यता दुवै पक्षबीच नयाँ राजनीतिक शक्ति निर्माणका लागि सहकार्य र पार्टी एकताको विषयमा छलफल हुँदै आए पनि नेतृत्व, संगठनको स्वरूप र राजनीतिक दिशा लगायत विषयमा समझदारी बन्न नसकेपछि उनीहरू अलग अलग बाटोमा अघि बढ्ने अवस्थामा पुगेका हुन्। राप्रपाबाट अलग भएका धवल शमशेर राणाले शुक्रबार निर्वाचन आयोगमा जय नेपाल नामक नयाँ राजनीतिक दल दर्ता गर्ने तयारी गरेका छन्। राणाको समूहले नयाँ पार्टी मार्फत वैकल्पिक राजनीतिक शक्ति निर्माण गर्ने लक्ष्य लिएको जनाएको छ। लामो समयदेखि राप्रपाभित्र सक्रिय रहेका राणा पछिल्लो समय पार्टीको आन्तरिक राजनीति र नेतृत्वसँग असन्तुष्ट हुँदै अलग राजनीति अभियान अघि बढाउने निर्णयमा पुगेका थिए। राणाले नयाँ पार्टी गठनका लागि आवश्यक तयारी अघि बढाइसकेका छन्। जय नेपाल नाममा दल दर्ता भएपछि संगठन विस्तार, सदस्यता अभियान र देशभर राजनीतिक गतिविधि सञ्चालन गर्ने तयारी उनको समूहको रहेको बताइएको छ। राणाको समूहले नयाँ पार्टीलाई परम्परागत राजनीतिक दलभन्दा फरक ढङ्गले अघि बढाउने दावी गर्दै आएका छन्। यसअघि धवल शमशेर राणा र दुर्गा प्रसाईबीच एउटै राजनीतिक शक्तिका रूपमा अघि बढ्ने सम्भावनाबारे व्यापक चर्चा भएको थियो। दुवै पक्षबीच सहकार्यको वातावरण बनेपछि नयाँ पार्टी गठनको तयारी समेत अघि बढेको थियो। तर पछिल्लो चरणमा विभिन्न विषयमा मतभेद देखिएपछि उनीहरूको सहकार्य टुङ्गिन सकेन। मेडिकल व्यवसायी तथा पछिल्लो समय राजनीतिक गतिविधिमा सक्रिय रहेका दुर्गा प्रसाईले पनि अब आफ्नै नेतृत्वमा नयाँ पार्टी गठन गर्ने घोषणा गरेका छन्। उनले सामाजिक सञ्जाल मार्फत नयाँ राजनीतिक शक्ति निर्माणको तयारीबारे जानकारी दिँदै आफ्नो पार्टी कुनै एक जात, समुदाय वा धर्ममा सीमित नहुने बताएका छन्। प्रसाईका अनुसार अब बन्ने पार्टी सबै नेपाली नागरिकको साझा पार्टी हुनेछ। उनले देशमा रहेका विभिन्न जात, जाति, धर्म, समुदाय र वर्गलाई समेटेर अघि बढ्ने दावी गरेका छन्। आफ्नो राजनीतिक अभियान पीडित, शोषित तथा उत्पीडित वर्गको हक, अधिकार र न्यायका लागि केन्द्रित हुने उनको भनाइ छ। प्रसाईले नयाँ पार्टी मार्फत जनताका समस्या उठाउने र उनीहरूलाई राजनीतिक रूपमा सङ्गठित गर्ने उद्देश्य रहेको बताएका छन्। उनले वर्तमान राजनीतिक अवस्थाप्रति असन्तुष्ट नागरिकलाई आफ्नो अभियानमा जोड्ने प्रयास गरिरहेका छन्। सामाजिक सञ्जालमा उनले नयाँ पार्टीलाई जनताको आवाजका रूपमा अघि बढाउने संकेत दिएका छन्। धवल शमशेर राणा र दुर्गा प्रसाई दुवै पछिल्लो समय वैकल्पिक राजनीतिक शक्तिको आवश्यकता रहेको बताउँदै आएका नेता हुन्।
उनीहरूबीचमा सहकार्य भएमा परम्परागत दलको विकल्पका रूपमा नयाँ र राजनीतिक शक्ति निर्माण हुन सक्ने चर्चा राजनीतिक वृत्तमा चलेको थियो। तर एउटै पार्टीमा रहेर अघि बढ्ने विषयमा सहमति नजुटेपछि त्यो सम्भावना तत्कालका लागि टरेको छ। दुवै नेताले अलग अलग पार्टी गठन गर्ने भएपछि अब उनीहरूको राजनीतिक प्रभाव र संगठन निर्माणको क्षमता परीक्षणको विषय बन्ने भएको छ। राणाले जय नेपाल पार्टी मार्फत निर्वाचन आयोगमा औपचारिक रूपमा राजनीतिक दल दर्ता गर्ने तयारी गरिरहँदा प्रसाईले पनि आफ्नै नेतृत्वमा पार्टी निर्माणको प्रक्रिया अघि बढाउने बताएका छन्। नयाँ दल गठनसँगै दुवै पक्षले संगठन विस्तारलाई प्राथमिकता दिने सम्भावना छ। नेपालमा नयाँ राजनीतिक दल गठन गर्ने क्रम पछिल्लो समय बढ्दै गएको छ। पुराना दलप्रति जनताको असन्तुष्टि बढिरहेको दावी गर्दै विभिन्न समूहले नयाँ राजनीतिक विकल्प प्रस्तुत गर्ने प्रयास गरिरहेका छन्। यही पृष्ठभूमिमा राणा र प्रसाईले पनि छुट्टा छुट्टै राजनीतिक शक्ति निर्माण गर्न लागेका हुन्। तर नयाँ पार्टी गठन गर्नु मात्र पर्याप्त नहुने राजनीतिक विश्लेषकहरूको बुझाइ छ। संगठनको संरचना, स्पष्ट राजनीतिक विचार, जनतासँगको सम्बन्ध, नेतृत्व क्षमता र देशव्यापी प्रभाव विस्तार गर्न सक्ने क्षमताले नयाँ दलको भविष्य निर्धारण गर्नेछ। त्यसैले राणा र प्रसाईका लागि आगामी दिन चुनौतीपूर्ण हुने देखिन्छन्। धवल शमशेर राणाले राप्रपाबाट अलग भएपछि आफ्नो राजनीतिक आधारलाई नयाँ पार्टीतर्फ विस्तार गर्नुपर्नेछ। त्यसका लागि उनले आफ्ना समर्थक तथा राप्रपाभित्रका असन्तुष्ट नेता कार्यकर्तालाई नयाँ संगठनमा जोड्न सक्ने वा नसक्ने विषय महत्त्वपूर्ण हुनेछ। त्यस्तै प्रसाईले सडक आन्दोलन र सामाजिक सञ्जालमा देखिएको समर्थनलाई संस्थागत राजनीतिक संगठनमा रूपान्तरण गर्नुपर्ने चुनौती सामना गर्नुपर्नेछ। दुवै पक्षले आफूलाई जनताको पक्षमा रहेको शक्ति भनेर प्रस्तुत गरिरहेका छन्। तर उनीहरूबीच सहकार्य हुन नसक्नुको कारणबारे सार्वजनिक रूपमा धेरै विवरण बाहिर आएका छैनन्। नेतृत्व र पार्टी सञ्चालनको शैलीदेखि राजनीतिक रणनीतिसम्मका विषयमा मतभेद रहेको अनुमान गरिए पनि दुवै पक्षले त्यसबारे स्पष्ट विस्तृत धारणा सार्वजनिक गरेका छैनन्। अब धवल शमशेर राणाको जय नेपाल पार्टी र दुर्गा प्रसाईको प्रस्तावित नयाँ पार्टीबीच राजनीतिक प्रतिस्पर्धा हुने सम्भावना देखिएको छ। एउटै राजनीतिक आधार र असन्तुष्ट मतदातालाई आकर्षित गर्ने प्रयास दुवै पक्षबाट हुन सक्ने भएकाले आगामी दिनमा उनीहरूको गतिविधिलाई चासोका साथ हेरिनेछ। यससँगै राप्रपाबाट अलग भएका राणाले आफ्नो नयाँ राजनीतिक यात्रा कसरी अघि बढाउँछन् र प्रसाईले घोषणा गरेको पार्टीले कस्तो संगठनात्मक स्वरूप लिन्छ भन्ने विषय पनि महत्त्वपूर्ण बनेको छ। दुवै नेताले नयाँ राजनीतिक विकल्पको दावी गरिरहेकाले उनीहरूको आगामी रणनीति, संगठन विस्तार र जनसमर्थनले नेपाली राजनीतिमा उनीहरूको वास्तविक प्रभाव निर्धारण गर्नेछ। यसरी एउटै पार्टी बनाएर अघि बढ्ने सम्भावनाबाट सुरु भएको धवल शमशेर राणा र दुर्गा प्रसाईको सहकार्य अन्ततः टुङ्गिएको छ। अब दुवैले छुट्टा छुट्टै राजनीतिक दल मार्फत आफ्नो प्रभाव विस्तार गर्ने प्रयास गर्ने भएका छन्। राणाले जय नेपाल पार्टी दर्ताको तयारी गरिरहँदा प्रसाईले पनि आफ्नै नेतृत्वमा नयाँ पार्टी गठन गर्ने तयारीमा छन्। आगामी दिनमा यी दुई नयाँ राजनीतिक शक्तिले कस्तो आकार लिन्छन् र नेपाली राजनीतिमा कस्तो प्रभाव पार्छन् भन्ने विषय भने प्रतीक्षाको विषय बनेको छ।